दीपज्योति नमस्तुते। दीपज्योति परब्रह्मा दीपज्योति जनार्दनम दीपो मे हरतु पापं यन्मया पूर्वसं कदली गर्भसम्भूतं गणसार मनोहरं आरक्तिजमं कुर्मे पश्य मे वरदो भवः। कर्पूरगौरं करुणावतारं संसारसारं भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव। मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। वक्रतुण्ड महाकाय निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विघ्नेश्वराय वरदाय सुरप्रियाय शुभं कल्याणम् आरोग्यं धनसम्पदा सर्वदुःखविनाशाय दीपज्योति नमस्तुते। दीपज्योति परब्रह्म। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा आरोग्यं धनसम्पदा सर्वदुःखविनाशाय दीपज्योति नमस्तुते। दीपज्योति परब्रह्म दीपज्योति जनार्दनम दीपो मे हरतु पापं यन्मया पूर्वसञ्चितं। नमो सनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाह।
बहिनीलाई बोल न।
हरि ओम महावास्तुगुरुस्तमस्तुभ्यं भूषय्यां वरदो भव मग्निं धनधान्यादि समृद्धिं कुरु सर्वदा। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नं लक्ष्मीपते ते मृगं स्मरामि। ताली बजाइदिनु ल।
बस।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। त्यहीँ राखिदिनु भयो, यता राखिदिनु पनि भयो। हाम्रो सधैँभरि मङ्गलै मङ्गल होस्, कार्यहरूमा पनि कुनै। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। अलिकति अगाडि।
बस। जा बस।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः। मङ्गलं भवतु प्रातः मङ्गलं भवतु दिवा मङ्गलं भवतु सायं सर्वं भवतु मङ्गलं। स्वस्तिरस्तु।
हाम्रो आज 80वां स्वतन्त्र दिवसको शुभ उपलक्ष्यमा एकदमै हार्दिक मङ्गलमय शुभकामना। र आज हामी यो 80वां स्वतन्त्र दिवसकै उपलक्ष्यमा आजदेखिको हामीले खरसाङमा एउटा जनसेवा कार्यालय नेताजी सुवासचन्द्र बोस जनसेवा कार्यालय हामीले सुरु गरेका छौँ। यो सम्पूर्ण खरसाङ विधानसभा क्षेत्रभरिका जनताको जति पनि काम हुन्छ, जनसाधारणको काम हुन्छ, त्यो साधारण काम गर्नको निम्ति आज एउटा यो जनसेवा कार्यालय आजदेखिको हामीले प्रत्येक 10 बजीदेखिको बिहान 10 बजीदेखिको बेलुका 4 बजीसम्म अनि उता पनि हामी अलिकति खोल्छौँ र त्यसमा हामी दिनभरि नै यो कार्यालयले जनताको निम्ति सेवाको काम गर्नेछ। र हाम्रो यहाँ अफिसमा कतिजना हाम्रो कार्यालय स्टाफहरू हुन्छन् र उहाँहरूले जति पनि पब्लिकको जे पनि काम छ उहाँहरूले सायद म विधायक बाहिर कतै भएको बेलामा पनि हाम्रो कार्यालयले जनताको निम्ति काम गर्नेछ। र यो आजदेखि हामी यसको विधिवत हाम्रा पुरोहित पण्डितजीहरूको पूजापाठ गरेर हामीले आज सुरुवात गरेका छौँ। र यसको यो कार्यालयले यो सम्पूर्ण खरसाङ क्षेत्रको सम्पूर्ण जनताको जनहितको काम आजदेखि हाम्रो यो आज शुभ उपलक्ष्य हाम्रो जुन चाहिँ स्वतन्त्रता दिवसकै शुभ उपलक्ष्य पारेर हामीले यो सुरु गरेका छौँ। र सम्पूर्ण जनसाधारणलाई हामी यही सूचना दिनका निम्ति आज गरेको हो कि आज यो कार्यालयले बिहान 10 बजीदेखिको 4 बजीसम्म हामी कार्यालय खुला राख्नेछौँ। अनि जनताको निम्ति उहाँहरूलाई पनि कुनै भेटघाट हामीलाई जुन चाहिँ मलाई नै यदि केही काम पऱ्यो है, तपाईँहरूको कुनै छ भने यहाँनिर तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ। र हामीले यो कार्यालयको जुन चाहिँ एउटा कम्युनिकेसनको निम्ति यो वाट्सएप मार्फत, टेलिफोन मार्फत अनि सम्पूर्ण इमेलको मार्फतबाट पनि हामी यसलाई डिजिटलाइज पनि गर्दैछौँ। अनि यसको हामी कार्यालय त्यस्तै इमर्जेन्सी परेको खण्डमा हाम्रो रविबार सन्डेको दिन पनि हामी खोल्छौँ। तर अब त्यस्तै हामी बाहिर गएको बेलामा या विधानसभा कोलकाताको बेलामा पनि हाम्रो अफिस चाहिँ खुल्ला रहन्छ, तर अरू दिन चाहिँ सन्डे हुँदैन।
र पनि कुनै दिन इमर्जेन्सी त्यस्तै कामहरू पऱ्यो भने हामी सन्डे पनि कार्यालय खुला राख्नेछौँ। आजदेखि नै हामीले यो जब सुरुवात गऱ्यौँ, आज बिहानदेखि नै हाम्रो कार्यालयकोले जनसेवाको कार्यक्रम हामीले सुरु गरेको छौँ र आजदेखि नै बिहानदेखि नै हामीले धेरै ग्रुपहरू, जनता हाम्रो अगाडि आएर उहाँहरूको आफ्नो गुनासो कामहरू, कतिवटा सुझावहरू राखेर हामीले आजदेखि नै कार्यालय सुरु गरेको छौँ।